जति तान्यो त्यति लामो जिन्दगीको यात्रा, खुचुरु पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछु पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।
जुनकिरी, के गर्दैछौ बहिनी तिमी?
के होइन दाइ, यसो मकैमा भएको घाँस उखाल्दैछु।
आमामामा, कति राम्री हो यो जुनकिरी, हामीलाई पनि मायाले हेर न पार्वती, ए होइन होइन जुनकिरी। आमामामा, साह्रै राम्री छिन् हौ यिनी त।
के भनिस् रे? फेरि भन् त।
ए भनेपछि सुनिनस् तैँले, फेरि भनौँ म, हामीलाई पनि यसो।
ए चुप लाग।
आमा, विजय खै?
ए ताइस बाबु, विजय त आज मामा घर गएको छ बिहानै, काम मामा घरमा काम पर्यो भनेर उता गएको छ।
हजुर।
त पनि तँलाई पनि खोज्यो त कहाँबाट आइस अहिले?
ए प्याज उखेल्नु त मेरो पनि थियो काकी, म पनि एकैछिन अगाडि मकै गोडेर आएकी हो। हुन्छ गरौँला नि।
ए यसो गर न त जुनकिरी, भोलि मेरो प्याज उखेलौँ, यसो समय मिलाएर तेरो उखेलौँला, हुँदैन?
ए त्यसो भए त भइहाल्छ नि काकी।
अनि त्यो दिदी पुतली खै त?
ए त्यसको त के कुरा गर्नु, भोलि नै गाउँमा लफङ्गाहरूसँग मस्किँदै।
अब गाउँमा एउटा बङ्गुर फारम खोलौँ होइन, त्यसले गर्दा हामीलाई फाइदा पनि हुन्छ होइन। के छ सोचाइ तिमीहरूको? अब पैसा त मसँग पनि धेरै छैन, अलिअलि छ होइन। अब गाउँका जान्ने मान्ने भनेको चाहिँ हाम्रो काजी साहब हुन् होइन।
हजुर दाजु।
एकचोटि काजी साहबसँग गएर सल्लाह गरौँ।
काम गर्ने भए गर नि त, यहाँ किन आएको?
हैत्तेरिका काजी साहब, कुरो त्यस्तो होइन के। अब कुरो के पर्यो भनेपछि नि कुरो यहाँ अर्कै छ क्या।
ए त्यसो भए मैले तिमीहरूलाई पैसा दिनु पर्यो होइन?
हजुर काजी साहब।
हुन्छ भइहाल्छ नि, तिमीहरूले गाउँमा यति राम्रो काम गर्न आएर छौ, पैसा त म हालिदिइहाल्छु नि, तर पैसाको लागि बारी खन्नुपर्छ।
होइन, के कुरो गर्नुभएको काजी साहब?
म ठिकै भन्दैछु, घरमा राख्दा पैसा चोरी हुन्छ, त्यही भएर मैले बारीमा राखेको छु। बारी भोलि बिहान कोदालो लिएर आउने अनि बारी खन्ने अनि पैसा निकाल्नुपर्छ।
अग्नि खै त पैसा त मिल्दैन त।
अनि खै त काजी साहब, यहाँ त पैसा त मिलेन त।
म मूर्ख छु र बारीमा पैसा लुकाउन? खेत लाउन पाएर कस्तो हैरान भएको थिएँ, खनिदियो, धन्यवाद। ल धन्यवाद केटा हो।
होइन दाजु, म त ढल्छु होला हौ।
नमस्कार, म दलबहादुर बोगटी अर्थात् टेलिसिरियल दुर्भाग्यको काजी।
नमस्कार दर्शकवृन्द, म मेघा भट्ट। हाम्रो दुर्भाग्य सिरियलको चाहिँ म आमाको रोल गरेको छु, त्यसमा म मेघा नै छु।
हाम्रो टेलिसिरियल दुर्भाग्य आज 10औं श्रृङ्खलामा पुगेको छ। यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ, मन पराइदिनु भएको छ कि यसका कम्प्लेनहरू हामीलाई सल्लाह सुझाव दिनुहोला भन्ने आशा लिएका छौँ।
र हामीले आश पनि गरेका छौँ हजुरहरूलाई यो दुर्भाग्य सिरियल साह्रै मन परेको पनि होला र कहाँनिर हामीले कुन कथावस्तु थपेर अझै राम्रो पार्न सकिन्छ यो श्रृङ्खलालाई हजुरहरूले हाम्रो कमेन्ट बक्समा लेखिदिनु भयो भने चाहिँ हामी पक्कै पनि यो दुर्भाग्यलाई चाहिँ अझै पनि सुधार्ने कोसिस गर्नेछौँ। हजुरहरूको माया पाइ नै रहौँ।
नमस्कार, म विशाल धामी अर्थात् अग्नि।
नमस्कार, म चाहिँ ज्योति सिंह अर्थात् पुतली।
आज हामीले कोरोना विशेष अङ्क तयार पारेका छौँ।
कोरोनाबाट बच्न के के उपायहरू अपनाउनु पर्छ र
कोरोना सर्न नदिनका लागि के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने विषयमा यो अङ्क हामीले तयार पारेका छौँ। त्यसैले आजको यो अङ्क विशेष छ, हेर्न नछुटाउनु होला है त।
त्यसैले आजको यो अङ्क विशेष छ, हेर्न नछुटाउनु होला है त।
साथै हाम्रो टेलिसिरियल यहाँहरूलाई मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर सँगै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला है त।
ओ योभन्दा राम्रो घोडो त त्यो पो रहेछ त हो। आमामामा, होइन यो घोडो अचम्मको घोडो छ त हो यो त। एकै ठाउँमा बसिराख्दो रहेछ यो। ओहो, यो चाहिँ टोपी। ल जस टोपी चाहिँ गजबको पाएँ है मैले।
अरे ऊ त्यो मङ्गले जस्तो छ, मङ्गले होइन यो? यो सहरमा कहाँबाट आयो यो मान्छे?
टोपी त गजबको रहेछ हौ। यो त हाम्रो दोगाडमा लानुपर्छ कि क्या हो? त्यहाँबाट बाहिर लडिहाल्यो भने पनि केही हुँदैन, टाउको चाहिँ जोगिने भयो। अनि यो घोडोले घाँस चाहिँ कहाँबाट खाने रहेछ भने यसको नाकमुख त केही देख्दिनँ त म त। होइन यो कहाँबाट घाँस खान्छस् त? यो के हो फेरि माला, यो के हो? यहाँ त बत्ती पो बलिरहेको छ त हो, तिरिमिरी बत्ती हाम्रो दसैँ तिहारमा झिलिमिली भएको जस्तै भइरहेको छ त। यो के रहेछ? ए लौ न लौ, के भयो यसलाई? ए म्याम्या पो गर्छ या यो त। बरु टोपी चाहिँ लिएर जानुपर्छ होला बरु। बल्ल यसको पेट अगाए जस्तो छ। ल त बस्दै गर, म चाहिँ लाग्यो अब टोपी लिएर।
होइन, यसले के गर्दैछ हो बाइकमा?
ज्यान जोगिने भयो टोपीले गर्दा।
अबे मंगले कहाँबाट आइस् त?
ओहो अग्नि दाजु, तपाईँ यहाँ कताबाट हो?
म त यहाँ सहरमा आएको नि, तिमी कहाँबाट आएको नि?
कहाँ हुनु दाजु, म पनि यसो त्यो बिरेले मामा घर आइज मेरो मामा घर भनेर बोलाएको थियो क्यारे। डुल्दा डुल्दा त्यसलाई खोज्दा खोज्दा यत्रो दिन भइसक्यो दाइ, न यो बाटो सकिन्छ न त्यसको घर भेटिन्छ। के गर्ने गर्ने, म त तनाव भइसक्यो दाजु, लास्टै तनाव भइसक्यो मलाई।
ए त्यसो पो,
जे होस् मैले यहाँ आएर एउटा टोपी चाहिँ गजबको भेटेँ दाजु। लौ
यो टोपी कहाँ हो त? हेलमेट हो यार,
के भन्नुहुन्छ दाजु, यो कस्तो हेलमेट हो?
हेलमेट बाइकको हेलमेट हो।
अब फेरि यो बाइक भने चाहिँ के हो?
अरे त्यही त हो, अघि त खाम्ला जसरी हेरिरहेको थिएँ।
ए त्यो दुई खुट्टे भएको घोडा,
अरे बाइक हो त्यो।
त्यस्तोलाई बाइक भन्छ यता। अनि अग्नि दाजु, तपाईँले सहर भन्नुहुन्थ्यो, तपाईँको सहर यही हो त? अनि कताबाट आउनुभएको नि हजुर?
ल मेरो सर यही त हो नि, मेरो त एक्कासी काम परेर सर आएको, अब 2-4 दिनमा जान्छु होला।
ए हो र दाजु, अब म पनि एकदम तनावमै छु दाजु। हेर्नु अब यो बिरानो सहरमा न आफ्नो मान्छे कोही छ न कसैलाई चिनेको छु। हजुरलाई भेटेँ, ढुङ्गा खोज्दा देउता भेटे जस्तै भयो दाजु। यो टोपी चाहिँ कसरी निकाल्ने हो दाजु? यो अलि सहयोग गरिदिनु पर्यो दाजु।
अरे भगवान्, यो मान्छे पनि के के उधम मचाउँछ यार।
ओहो यसले त साह्रै गर्मी बनाउँदो रहेछ हौ, नलाउँ होला।
ए अनि मंगले तेरो मास्क खै त?
हजुर दाजु, मास उतै गाउँतिरै होला दाजु। अब बिहान बेलुका भातसँग खाने त्यही हो दाल, अब अलिअलि छ होला, अब यताबाट कतै सस्तो पाइन्छ भने बरु लगाउँ न।
हात तेरी, मास्क भने होइन क्या, मास्क भनेको। कस्तो कुरा नबुझेको भाइ।
अनि त्यो मास हो कि मास्क हो के हो दाजु? त्यसले त्यो चाहिँ के हो त्यो भनेको हामीलाई त थाहै छैन। ए मास्क,
ल यो समात हेलमेट,
यो हेलमेट नभन्नु दाजु, यो टोपी हो टोपी।
हेलमेट हो, राख्न राख। अरे यो मास्क भनेको कोरोना जस्ता घातक रोगहरूलाई रोकथाम गर्ने साधन हो, बुझिस् नि?
ए त्यो कोरोना डाम्नो त्यो त पोहोर साल नै उता कता कताबाट आउँदैछ भने सुनेको थियो त, त्यो अहिलेसम्म पुगेको छैन यता। अब त्यो कोरोनाको र मेरो एउटै एउटै गति रहेछ भनेपछि अब मेरो पनि यो लामो बाटो दाजु, हिजोदेखि हिँड्या हिँडै हिँड्या हिँडै टुङ्गोमा कहिले पुग्नु सक्ने हो थाहै छैन। त्यो कोरोना पनि त्यस्तै आउँदैछ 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 भन्छन्, कहिले पुग्ने हो थाहा छैन। एकादेशको कहानी।
अरे भगवान्, त्यो कोरोना आएर पनि यहाँ कत्रो तहल्का मचाइसक्यो, आतङ्क मचाइसक्यो, त अझ पनि बाटो हेरेर बसिया छस्? ल हात थाप।
ए भने
कस्तो मान्छे छ भनेपछि।
अभि के हो यो यस्तो?
अरे यो सेनिटाइजर हो, हात थाप राम्रोसँग।
ए दाजु बुझे बुझे। अनि नबुझेको कुरा चाहिँ के भने नि दाजु, यो तपाईँले कतै कसैको घर फोडेर चोरी गरेर कसैलाई पिटेर बलात्कार गरेर आएको जस्तो हो, यो के भिर्या दाजु, यो मुखमा यो के भिर्या यस्तो?
ल ल पहिले त पनि लगाए।
ए म पनि लगाउने यस्तै?
अँ
ए म त लगाउन्न, मैले के गरेको छु र? म न चोरी गरेको छु न फटाइ गरेको छु, म त लगाउन्न।
ह्यात्तेरिका लगा न लगा, त्यही कोरोनाबाट बच्नलाई हो क्या, लगा भने।
ए ल त ल, यो लगाउने त हो, तर फेरि पुलिसले आएर समात्यो भने नि यो लगाएको देखेर।
कस्तो मान्छे, केही गर्दैन पुलिसले। तैँले यो लगाएनस् भने पुलिसले पक्कै समात्छ तँलाई।
आमामामा, त्यसो भए त लगाइहाल्नु दाजु।
लगा लगा।
अनि यो लाउने चाहिँ कसरी फेरि?
अरे भगवान्, यसले यसरी पहिला कान माथि गर, डाँका यसरी लाउने हो यी, बुझिस्? आँखा ढाक्को, रुक रुक रुक।
ए होइन मलाई दाजु उकुस मुकुस भयो मलाई।
अरे आन यता, यी यसरी लाउने हो, यहाँनिर यी बन्द गर्ने, यताबाट पनि हावा जान नदिने, बुझिस्?
ए भनेपछि त्यो गाउँघरतिर गोरुको मुखमा लगाउँछु एउटा त्यो मानो भन्ने, त्यस्तै पो भयो त दाजु यो त।
होइन, यो कोरोना रोकथामको लागि लगाएको हो यो मास्क, बुझ्यौ?
ए त्यही कोरोना डाम्नुको लागि पो हो। अनि दाजु यो लगाउनु त लगायो, म त निकालिदिन्छु होला हौ, मलाई त उकुस मुकुस भएर सास फेर्नै गाह्रो भयो।
ह्या पर्दैन पर्दैन, एकछिन मात्रै हो क्या, पछि बानी बसिहाल्छ,
ए सुरुमा भएर हो कि के हो, साह्रै गाह्रो भयो सास फेर्न त।
पछि बानी बसिहाल्छ, केही छैन, ठिक छ, लगाइराख।
अनि दाजु यो लगाएर हामीलाई के के फाइदा हुन्छ त?
अब लगाएर हामीलाई के फाइदा हुन्छ भनेपछि, तँमा रोग छ भनेपछि मलाई सर्दैन, उसले छेकिहाल्छ, ममा रोग छ भनेपछि तिमीलाई रोग सर्दैन, किनकि यसले छेकिहाल्छ।
ए ए बुझेँ दाजु, यो त राम्रो पो रहेछ त।
बुझ्यौ?
हाम्रो गाउँतिर पनि बरु लगेर जानुपर्छ कि क्या हो दाजु जाने बेला?
2-4 दिनमा म जाँदैछु, त्यतिखेर लिएर जाउँला।
होइन दाजु, यो त साह्रै राम्रो पो रहेछ त। त्यसो भए अब यस्तै दुई चारवटा हाम्रो गाउँमा पनि लग्न पाए हुन्थ्यो दाजु। त्यता पनि हाम्रो गाउँको यताउति छरछिमेकमा पनि बाँड्नु हुन्थ्यो।
ल ल हुन्छ नि त, अब गाउँ जाँदाखेरि 2-4वटा लिएर जाउँला नि, के छ त, राम्रै हुन्छ नि।
ए भइहाल्छ नि एकदम दाजु, हुन्छ।
बरु जाउँ हिँड,
अब कहाँ जाने दाजु, मलाई त कहीँ थाहा छैन।
जाउँ न जाउँ, हिँड जाउँ चल।
तपाईँकै घर जाने दाजु?
अँ
ल नि त जाउँ। अनि अग्नि दाजु, यो टोपी चाहिँ मलाई साह्रै मन पर्यो हो, यो कतिमा किन्नुभयो त हजुरले?
हे तेरिका, पहिलो कुरा त यो टोपी नै होइन, अनि यो कतिमा आयो कति पऱ्यो भन्ने तेरो कुरै छैन त, हिँड्न जाउँ।
जाउँ दाजु। ए यो घोडो पनि हजुरकै पो हो?
यो घोडो होइन, यो बाइक हो,
अनि ए ब्याग?
मेरो बाइक हो।
ल ल ल ल ल, राम्रो रहेछ एकदम, खुवाइ पियाइ मस्त बनाउनु भएको रहेछ। मोटाएर त आमामामा
ए शान्त बस, बस्न त आउँछ नि।
बस्न त आइहाल्छ नि।
अरे त्यहाँ होइन, यहाँ हो,
ए यहाँ बस्ने दाजु? ल ल ल ल।
चल।
ओ दाजु अर्को घोडो पनि आयो, अर्को घोडो, अर्को घोडो आयो दाजु। आमामा, यो सहरमा त घोडै घोडा, जहाँ गए पनि घोडै घोडा।
अरे बस्न बस।
ल दाजु जाउँ, दाजु जाउँ।
अरे अरे सिधा बस्न, म बसे जसरी यार,
ए तपाईँ बसे यसरी? ल दाजु ल जाउँ जाउँ।
कोही मारो हो यार मलाई यार। ए अरे सिधा खुट्टा गर यार, सिधा बस्न,
ए हस् दाजु हस्, ल ल ल जाउँ दाजु जाउँ। यो घोडोलाई पुरा माथि तुफान कुदाउनु दाजु।
मस्त बसेको छस् नि।
अब बस्या छु दाजु, बस्या छु। के हो यो?
अरे यार हे भगवान्,
ए दाजु यो त बाघ जस्तै कराउँछ त हौ, के हो यो?
अरे चालु गरेको मैले, बस्न यार,
ए चालु पो गरेको?
अलि अगाडि आइज, ठिक छ,
अँ ठिक छ दाजु,
चालु भयो।
अँ चालु भयो।
अरे हे भगवान्,
यो त प्या प्या गर्छ त, अघि पनि यस्तै गरिरहेको थियो।
अरे त बस्न मेरो भाइ, बस्न बस्न,
यसलाई भोक लागेर फेरि मलाई टोक्ने त होइन नि कतै?
केही लागेको होइन, यो हरन हो, घन्टी बज्छ यो। चल बस, छिटो बस।
ए घन्टी, अँ त्यो हाम्रो पारी घट्टोको माथिको मन्दिरमा पनि त घन्टी थियो नि दाजु।
उसको घन्टी अलग हो, यसको घन्टी अलग हो, बस
ए ल ल
राम्रोसँग बस फेरि।
ल दाजु,
मास्क किनेर गाउँमा बाँडिदिउँ भनेर सहरमा आएको, यहाँ त सबै बन्द रहेछ, बेकार धोका भयो।
ब्याग पनि रेडी गरेँ।
यो त हाम्रै गाउँका काजी होइनन् र भन्या। ए हो त, हाम्रै गाउँका काजी हुन्, के गर्न लाएर छन् यिनी सहरमा? काजी साहब कता हजुर फेरि?
ओहो मेघा, यो कोरोनाले भयावह रूप लियो। गाउँबाट सहरमा आएको मास्क लगेर गाउँलेलाई बाँडौँ भनेर सबै बजार बन्द रहेछ, बेकार भयो।
त्यही त काजी साहब, म पनि घरमा सामान सकिया थियो, यसो किन्नु भनेर आएको, सारा पसल बन्द रहेछ, धोका भयो नि।
त्यही त, अब के गर्ने, सबै बजार बन्द छ, जाउँ घरतिर।
हुन्छ काजी साहब, म त एकछिन परसम्म पुगेर आउँछु। अब यहाँसम्म पुगिहालेँ, कहीँ अरू पसल खुला छ कि, म त यसो जान्छु है त।
आइज न, कति टाइम लगायो कि? अब सामान किनेर घर जानु छ, ढिला हुन्छ नि फेरि, कि त हिँड्न पनि भुलिस् अब।
जुनु त्यो के हो?
ए दिदी, त्यो त घरमा राखो नि, किन चाहियो त अब? हिँड्नुहोस् न खुरुखुरु। त्यो मास्क लगाइहाल्न, किन हातमा झुन्डायो कि?
ल ल।
के सताउँछ कि यसले मलाई।
ल मङ्गल भाइ, यही हो मेरो घर हैन?
यही नै पो हो दाजु हजुरको घर?
हो त, यही हो घर।
आमामामा, के साह्रो ठुलो घर हो तपाईँको त।
ल उतर न उतर, मैले उतारिदिनुपर्छ।
अनि दाजु त्यो डोरी खोज्नु पर्दैन, यो बाँध्नलाई घोडो बाँध्न डोरी खोज्नु पर्दैन?
पर्दैन, लक गर्ने हो। जाउँ।
ए लोक पो गर्ने?
जुत्ता यहीँ खोल्नुपर्छ है फेरि, चप्पल चाहिँ खोल।
मैले त चप्पल लगाएको छु, जुत्ता लगाएको छैन।
मेरो जुत्ता हो, तिम्रो चप्पल हो।
ए
ल।
होइन अग्नि दाजु, तपाईँको घर त विचित्रको पो छ त। अनि अग्नि दाजु हजुरको घर त एकदमै राम्रो रहेछ। अनि अरू त मैले बुझेँ, नबुझेको कुरा चाहिँ यिनीहरू क्या, यो लिपपोत गर्न त एकदम टाइम लाग्ला नि त हो दाजु। अब हेर्नु त यस्तो चट्ट मिलाएर राख्नु भएको छ, यो के को चाहिँ हो? यो माटोको हो कि ढुङ्गाको हो कि बालुवाको हो कि के को हो दाजु यो?
अरे लाटा, यो मार्बल हो, यो घरमा सजावटको लागि लगाएको हुन्छ क्या।
ए यस्तै मार्बुरो दुई तिनवटा हाम्रो गाउँमा पनि लगाउनु त हो सजावटको लागि।
मार्बल होइन, मार्बल हो भन्दैछु म।
ए मार्बल, मार्बल, ल ल ल, जे होस् यो जेबल भए पनि, गुरुत्व बल भए पनि, तान्ने बल भए पनि, मार्बल भए पनि एकदम चट्ट रहेछ।
हो त,
गाउँमा पनि लगाउनु त दाजु, मिल्छ भने यसो एउटा दुइटा।
त्यसको बारेमा पछि सोच्दै गरौँला। अहिले हामी माथि जाउँ न है, माथि छतमा जाउँ, सब देखाउँछु सहरमा है।
हुन्छ दाजु, हुन्छ हुन्छ, हस् हस् दाजु, भइहाल्छ नि, ल भइहाल्छ ल। अब बिरेको घर मामा घर आएको पुरै सहर घुमेर गइने भयो होस् अग्नि दाजुसँग।
मेरै सहर हेरेर जाउँ न, बिरेको कहाँ हो कहाँ हो थाहा भएन। ल मङ्गले,
ओहो, यहाँबाट त पुरै सहरै देखिँदो रहेछ त हो दाजु।
आहा, यसमा कति खुल्ला हावा आउँछ, खुल्ला खुल्ला हावा।
आम्मामामामा दाजु यो के हो यत्रो डब्बा?
यो डब्बा होइन लाटा, ड्रम हो यो।
ए भनेपछि अग्नि दाजु यसमा पानी पनि छ त? खै हेर्छु नि त म, यो कति पानी रहेछ होइन त।
पानी छ त? छ छ, टन्नै छ पानी।
ए पानी त पुरै कुवाको जत्रो भरि रहेछ नि त, माथिसम्म छलक छलक देखिन्छ त पानी त। अनि अग्नि दाजु अब यसमा तपाईँले पानी चाहिँ कहाँबाट भर्नुहुन्छ नि? यताउति खोलाबाट ल्याएर भर्नुहुन्छ भनौँ भने पनि खोला सोला केही देख्दिनँ म। अब आकाशबाट आएको पानी सिधै यसमा पनि छिर्न सक्दैन, बरु त्यो गाग्रीमा घैलामा यताउतिबाट पानी ल्याउँदै यसमा थुपार्दै ल्याउँदै थुपार्दै गर्नुभन्दा त बरु चाहिएको बेला त्यही घैलामा ल्याउँदै चलाउँदै गरे हुन्न र दाजु?
अरे मूर्ख, तल पानी तान्ने मेसिन राखेको छ, त्यसले पानी भर्ने हो, हामीले पानी भर्नु पर्दैन, बुझिस्?
ए पानी सहरमा त पानी तान्ने पनि मसिन हुँदो रहेछ त।
कति सताएको यो मान्छेले पनि। छ त, यो पाइपबाट यसरी पानी, यो पाइप छ नि, यो पाइप हो, यो पाइप तल छ, तल मेसिन छ, बिजुलीबाट पानी तान्ने हो हामीले, यहाँ माथि अटोमेटिकली तान्छ, बुझिस् त?
ए बुझेँ दाजु, बुझेँ बुझेँ।
ल है मङ्गले, त यसो भौतारिएर थाक्या होलास्, तल जाउँ, हात खुट्टा धौँ, बरु पछि यसो बेलुकातिर रमाइलो देखिन्छ राति होइन, माथि चढेर सबै देखाउँला होइन।
हजुर दाजु।
पहिला तल गएर हात खुट्टा धोएर भित्र बसौँ है।
ए हस् दाजु, हुन्छ दाजु, जाउँ।
ल जाउँ जाउँ।
थकानको त के कुरा गर्नुहुन्छ र दाजु, बाटो नपाएर भौतारिँदा भौतारिँदा हजुर कहाँबाट देउताको जस्तो आइदिनु भयो फ्याट्ट। ल दाजु हजुरको घर चाहिँ मलाई साह्रै मन पर्यो हो।
ल मङ्गले, यो हात धुने ठाउँ, यसलाई मजाले हात धुने है,
ए
यसरी पहिला पानी हाल्ने हातमा,
हजुर दाजु,
अनि यो साबुन पनिले पहिला साबुन मस्त लगाउने। यहाँ हेर फेरि के टुवा पारेर हेरेको छ, राम्रोसँग हेर। यसो गर्ने, साबुन लगायौँ हामीले, यसलाई चाहिँ यता राखिदिने। अनि त्यसपछि चाहिँ हामीले हात यसरी धुने, कम्तीमा 20 सेकेन्डसम्म रगड्ने होइन। अनि यसलाई चाहिँ यसरी, यसले गर्दा कीटाणुहरू मर्छन् होइन।
हजुर दाजु। ए दाजु, हाम्रो गाउँमा त यति घोटी घोटी त लुगा धुने गर्थ्यौँ दाजु, यहाँ त हात पनि घोट्नु पर्दो रहेछ।
यी 20 सेकेन्ड। अहिले कोरोनाको महामारी छ क्या यहाँ, त्यही भएर यी यसरी यो नङभरि फोहोर हुन्छ, यसलाई यसरी घोट्ने, बुझ्यौ?
ए हजुर दाजु, हजुर हजुर
यी नङहरू साफ हुन्छन्, कीटाणुहरू मर्छन् क्या, बुझ्यौ?
हजुर बुझेँ दाजु।
यो भएपछि यसलाई फेरि पनि यसरी मिची मिची हात धुने। रेडियो सुन्छौ कहिले?
रेडियो भन्ने भाँडो त सुनेको छु दाजु।
कम्तीमा 20 सेकेन्डसम्म हात मिची मिची धुने हो, बुझ्यौ?
ए हस् दाजु। यो सेकेन्ड चाहिँ कहाँबाट हेर्ने त दाजु हामीले?
सेकेन्डको कुरा त अब आफूले अनुमान गर्ने हो, घडी हेर्नु पर्दैन।
ए
यो धोइसकेपछि यी यसलाई पनि राम्रोसँग साफ गर्ने। अनि यहाँ सेनिटाइजर छ,
एहे, यता पनि यो भाँडो रहेछ त फेरि।
सेनिटाइजर यसरी लगाउने।
अनि अग्नि दाजु, अस्तिको त भाँडो अर्कै थियो, आज अर्कै भाँडो छ फेरि। तपाईँ त दुई दुईवटा कुरा गर्नुहुन्छ कि के हो?
अरे अरे यो पनि सेनिटाइजर हो, अस्तिको पनि सेनिटाइजर हो, डब्बा मात्रै फरक हो, बुझ्यौ?
ए ल ल, बुझेँ दाजु, बुझेँ बुझेँ।
ल मङ्गले तिमी पनि धो।
अनि दाजु, आमामामा, हजुरको यहाँ त कति ठुलो ऐना हो। यो ऐनाले त हाम्रो गाउँको सबैलाई हेर्न मिल्छ होला हो दाजु, होइन त?
सबको घरमा यस्तै ऐना हुन्छ।
अब साबुन लगाउने होइन त दाजु?
हो, साबुन लगाउने,
घोटी घोटी लगाउने, म त सकाइदिन्छु होला हौ तपाईँको साबुन।
सकाइदेऊ, कोही बात नहीं।
ओहो, गाउँमा रिठाले धुँदाखेरि कस्तो मजा आउँथ्यो, यता के भनिया छ भनिया छ।
यसरी
भयो होला नि त अब त, जताततै लागिहाल्यो के अरे साबुन।
अझै राम्रोसँग धो पनि धो न, मिची मिची धो।
मिच्ने दाजु?
अरे लाटा त्यसरी होइन क्या, मैले अघि गरे जस्तै यसरी।
ए यस्तो यस्तो गरेर।
हो होइन, कति चाँडै सिकेको हो मान्छे त।
अब अग्नि दाजुले सिकायो भने त म त्यो आकाशमा उड्ने चिल जस्तै के रे दाजु, के भन्छ त्यसलाई, त्यो हवा जहाज भन्छ कि के भन्छ, हावामा उड्ने जहाज क्या, त्यो पनि चलाइदिन सक्छु होला हौ म त।
हवाई जहाज भन्छन् लाटा, हवाई जहाज
ल अब त भयो होला नि त 20 सेकेन्ड भयो।
भयो।
ल त्यसो भए त मैले पखालेँ है त दाजु।
राम्रोसँग पखाल है।
यसलाई पनि राम्रोसँग धुने होइन दाजु? मैले पनि धेरै सफासँगले धोएँ। अब त तपाईँले हेर्नु त मेरो हातमा हेर्नु त ऐना यता हेर्नै पर्दैन होइन त?
चल सेनिटाइजर लगा,
अब यो सेन्टिफाइटर लगा, ए होइन होइन, स्यानी के अरे दाजु?
सेनिटाइजर।
ए सेनिटाइजर। ल दाजु ल, यसले पनि मिच्ने होला नि दाजु यसरी। ल मिचेर भ्याइयो दाजु, अब भयो दाजु भयो।
ल भयो, ल जाउँ अब भित्र जाउँ, आराम गरौँ पछि।
तब हो
ल जाउँ,
होइन दाजु, यो के च्याँ च्याँ गर्छ त तपाईँको ढोका त?
यो तिम्रो टाउको हो अब।
नमस्कार दर्शकवृन्द, म मनिष सिंह विष्ट अर्थात् मंगले।
नमस्कार, म जमुना साउद अर्थात् जुनकिरी।
आदरणीय दर्शक महानुभाव, हामीले यति धेरै समस्या, चुनौती र अभावका बीच पनि हजुरहरूमाझ हाम्रो 10औं श्रृङ्खला पस्केका छौँ।
कोरोना विशेष बनाइएको यो 10औं श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो?
आदरणीय दर्शक महानुभाव, जस्ताको तस्तै प्रतिक्रिया हामीलाई कमेन्टको माध्यमबाट हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला।
हामी निरन्तर तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ।
र दर्शक महानुभाव, यदि हजुरहरूलाई साँच्चै नै हाम्रा श्रृङ्खलाहरू मन परेका छन् भने कृपया हाम्रा श्रृङ्खलाहरूलाई लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब सँगै बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।
तपाईहरूले यति गरिदिनु भयो भने हामी थप जोस, जागर र उत्साहका साथ आउनेछौँ।
जति तान्यो त्यति लामो जिन्दगीको यात्रा, खुचुरु पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गर्यो के गर्दैछु पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।